अहिले राइडरहरूलाई इन्ड्राइभर अनलाइनमा चलाउने, अफलाइन चलाउने दुवैजनालाई चाहिँ चिट काटिरहेको छ हौ। यसमा चाहिँ सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ मेरो धारणा के छ भने अब पठाओ अहिले रोडमा जति पनि निस्किरहेछ, पठाओ बाहेक अरू केही पनि नगर्नुहोस् भनेर पनि सुन्नमा आएको छ। अब हामीले चाहिँ यसको लागि के गर्नुपर्छ भने जसरी टिकटक बन्द गर्यो, चाइनिज एप हो, जसरी बन्द गर्यो टिकटकलाई, अब हाम्रो लागि त के कमाइ खाने भाँडो, हामीले त त्यो इन्ड्राइभ गरेर पठाओ गरेर झुमझुम छ, टुटल छ, यो सम्पूर्ण एप गरेर नै हाम्रो घरमा चुलो बाल्नुपर्छ। अब मेरो भनाइ के हो भने चलाउँदै नचलाउने भए, रजिस्टरै नगर्ने भए एपबाट नै हटाउँ होइन, तर राइडरलाई चाहिँ समातेर, राइडरलाई चिट काटेर, राइडरलाई थुनेर चाहिँ यसको न्यूनीकरण हुँदैन। अब यसले चाहिँ सरकारले चाहिँ पुरा ध्यान आकर्षण गरेर इनड्राइभलाई अब आधिकारिक रूपमा दर्ता गर्न लाउने हो कि रजिस्टर गर्न लाउने हो कि होइन, गराएर त्यो उनीहरूको फर्दर प्रोसेसमा सरकारले गर्नुपर्छ, तर राइडरलाई दुःख दिएर चाहिँ गर्न पाइँदैन भन्ने हाम्रो धारणा।
राइडर ग्रुप नेपालले सम्पूर्ण राइडर साथीहरूको लागि चाहिँ के के गर्दा अझ बेटर हुन्छ?
हामीले सम्पूर्ण राइडरहरूको लागि चाहिँ हाम्रो मेन उद्देश्य भनेको राइडरको हक, हित र सुरक्षा। राइडरहरूको हकको लागि आवाज उठाउनलाई तत्पर हुनुपर्छ, सुरक्षाको लागि जहाँ पनि जान तयार हुनुपर्छ र उनीहरूको कुनै पनि परेको अप्ठ्यारोमा चाहिँ राइडर ग्रुपले समर्थनको लागि हमेसा तयार हुनुपर्छ। यो तिनवटा भनिसक्दाखेरि राइडर हक, हित र सुरक्षाभन्दा सम्पूर्ण चिज पर्छ जस्तो लाग्छ मलाई।
अहिले इन्ड्राइभर पठाउ विदेशी एप्स हो, सम्पूर्ण राइडर साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? विदेशी एप नै सधैँभरि चलाउने कि नेपाली एप्सलाई पनि फोकस दिने हो?
अब यो राइडर ग्रुप नेपालबाट आधिकारिक रूपमा मैले बोल्नुपर्दा हाम्रो मेन उद्देश्य भनेको विदेशी एप चलाउनु हुन्न, नेपालको पैसा नेपालमै बस्नुपर्छ र नेपालमै घुम्नुपर्छ, नेपालको स्वदेशी उत्पादन स्वदेशमै बस्नुपर्छ र रोजगारको व्यवस्था हुनुपर्छ भन्ने हो। हाम्रो मेन समर्थन चाहिँ नेपाली एप चल्नुपर्छ भन्ने छ।
सम्पूर्ण राइडर साथीहरूलाई राइडर ग्रुप नेपालमा आउनका लागि चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
मैले अब राइडर ग्रुप नेपालमा आबद्ध हुनको लागि साथीहरूलाई के भन्छु भने तपाईँहरूलाई परेको समस्यामा अब हिजो पनि गएकै थियौँ, आज पनि जानेछौँ र भोलि पनि जान्छौँ। त्यही भएर तपाईँलाई परेको हक हरेक समस्या नपर्ला भन्न सकिन्न, त्यो समस्यासँग जुझ्नको लागि चाहिँ राइडर ग्रुप नेपाल हमेसा तयार छ। त्यसैले एकचोटि आएर भिजिट गरेर चित्त नबुझेका कुराहरू गरेर चाहिँ राइडर ग्रुपलाई अगाडि बढाउनको लागि साथ समर्थन दिनुहुन्छ भन्ने चाहिँ सम्पूर्ण राइडर साथीमा अपेक्षा लिएका छु र त्यो अपेक्षा सँगसँगै हामीले पनि दिनुपर्ने प्लस पोइन्टहरू हामी राइडरहरूलाई दिँदै जान्छौँ।
ओके, धन्यवाद सर।